ओके, हेलो नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा। आजको भिडियोमा मैले बिबिएम सेभेन सेमिस्टरमा जसले स्टडी गर्दै आइरहनु भएको छ नि, तपाईँहरूको एउटा सब्जेक्ट रहेको छ क्या, यो चाहिँ विशेष गरी एन्टरप्रेनरसिप लिनेहरूले पढ्नुपर्ने हुन्छ है। र सब्जेक्टको नाम चाहिँ के रहेको छ भने क्रिएटिभिटी एन्ड इनोभेसन भन्छ। अनि सब्जेक्टको पहिलो च्याप्टर हामीसँग रहेको छ क्या, च्याप्टरको नाम चाहिँ के हो भने इन्ट्रोडक्सन भन्ने च्याप्टर रहेको छ। यसैको आधारमा रहेर मैले भिडियो बनाएको छु। तसर्थ सिलेबसमा जति जे कुराहरू रहेका छन् त्यो कुरालाई म डिस्कस गर्छु। तपाईँहरू कुनै फ्याकल्टीबाट हुनुहुन्छ र यो सब्जेक्ट पढ्नुपर्छ भने तपाईँलाई पनि काम लाग्न सक्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ओके, सुरु गरौँ। यो च्याप्टर त त्यस्तो धेरै सोच्नु पर्दैन क्या, त्यति साह्रो डिफिकल्ट छैन। एन्टरप्रेनरसिप पढेकाहरूले, व्यापार गरेकाहरूलाई यो कुनै पनि गाह्रो हुँदैन। ठिक छ, व्यापार नगरे बिजनेस नगरे तापनि सुनिरहेका हुन्छौँ हामीले प्रायः कतिपय अवस्थामा होइन, रियल लाइफमा देखिरहेका भोगिरहेका कुराहरूलाई नै हामीले कोट्याएर पढ्ने हो क्या। ल, टपिक सुरुमा के रहेको छ भने concept of creativity and innovation भन्छ क्या। बुझौँ ल, क्रिएटिभिटी भनेको के हो, तपाईँले कसरी यसलाई बुझ्नुपर्छ भने नि साथीहरू, क्रिएटिभिटी भनेको चाहिँ जस्ट इमेजिनेसन हो क्या, तपाईँले सोच्नु मात्रै हो क्या, सोच्नु मात्रै हुन्छ, त्यसलाई भन्छ क्रिएटिभिटी है त। पहिला जस्तै के हुन्थ्यो, पहिला पहिलाको जमानामा के हुन्थ्यो भने मान्छेहरूले, टिचरहरूले स्टुडेन्टलाई पढाउनको लागि भनेर ब्ल्याक बोर्डको युज गर्नुहुन्थ्यो, मार्कर पेनले त्यो हुन्छ नि तपाईँको त्यो वाइट चक भन्छ नि, चकले पढाउने गरिन्थ्यो होइन। पछि गएर के भयो, पछि गएर मान्छेहरूमा एउटा इमेजिनेसन आयो क्या, क्रिएटिभिटी आयो, नयाँ नयाँ क्रिएटिभिटीहरू सोचेर मान्छेले के गर्न थाले, अहिले पढाइ हुनको लागि तपाईँको अब त्यो प्रोजेक्टरबाट पढाइ हुन्छ, सेमिनारबाट पढाइ हुन्छ होइन, नयाँ नयाँ टेक्नोलोजीहरूको युज गरिन्छ नि त, फिल्ड भिजिट गरेर पढाइ हुने गरिन्छ। हो, यो सबै के हो, यो क्रिएटिभिटी हो क्या। पहिला त्यस्तो थिएन नि त होइन, सोच्नु क्या, क्रिएटिभिटी भनेको जस्ट तपाईँको इमेजिनेसन हो, सोच्ने मात्र काम गर्नु हो क्या, त्यसलाई भनिन्छ क्रिएटिभिटी। डेफिनेसन हेरौँ ल, क्रिएटिभिटी भनेको के हो त, it is the ability क्या, एबिलिटी भनेको हुन सक्नु, to use imagination and original ideas to produce something more valuable। तपाईँले आफ्नो दिमाग लगाउनु भयो, तपाईँले बुद्धिको प्रयोग गर्नुभयो, तपाईँले नयाँ क्रिएटिभिटी कुरा केही सोच्नु भयो क्या, एउटा केही नयाँ आइडिया सोच्नु भएछ, यसो गरौँ न, यसो गर्दा हुँदैन भनेर सोच्नु भएछ, अनि त्यही कुराले चाहिँ के गर्यो, भोलिका दिनमा गएर समाजमा कुनै पनि एउटा हक हितको काम गर्न सक्यो, भलो हुने काम गर्न सक्यो भने त्यसैलाई भनिन्छ क्रिएटिभिटी। कुराकानी यति नै हो है। अब क्रिएटिभिटी कसरी आउँछ भन्ने कुराको बारेमा तपाईँलाई थाहै छ त। ल हेर्नु न, अब मोटिभेसनबाट आउँछ, इन्सपाइरेसनबाट आउँछ, भिजन हुनु पर्यो, ब्रेन स्टर्मिङ गर्नु पर्यो, दुनियाँ कुराहरू छन्। अनि सिलेबसमा हामीसँग फेरि अर्को टपिक रहेको छ तपाईँको इनोभेसन भन्छ क्या। अब हेर्नु, सब्जेक्टको नामै क्रिएटिभिटी एन्ड इनोभेसन हो होइन, त्यही भएर यसको कुरा त बुझ्नु पर्यो। सुन्नु ल, इनोभेसन भनेको चाहिँ कस्तो रहेछ भने गरिरहेको कामलाई अझै बेटर वेमा गर्नु क्या साथीहरू, बुझ्नुभयो नि। अब यो भिडियो जुन छ, यो भिडियो भोलिका हिजोका दिनमा गएर मैले जुन हिसाबले बनाउँथेँ, मैले यसरी पढाउँदिनँ थिएँ क्या। मैले के गर्थेँ भने नि, यता डाइनिङ टेबलको मेरो एउटा रुम छ, डाइनिङ टेबलमा त्यहाँ मैले बसेर भिडियो खिच्थेँ क्या, मोबाइलबाट खिच्थेँ, अनि यत्तिकै हातमा यसरी किताब पक्रेर बोलेर बनाउँथेँ क्या। त्यो मेरो पुरानो जमानाको स्टाइल भयो। अब त्यसलाई मैले अझै इम्प्रुभ गर्नको लागि, हुन त अहिले पनि मेरो भिडियोमा क्वालिटी नहोला होइन, किनकि मलाई त्यस्तो क्वालिटी पनि चाहिँदैन, जे छ चलिरहेछ भनेर पनि हो। तपाईँलाई त एक्जामको बेला चाहिने हो, त्यसपछि त के नै हो र, के हो के हो नै होला होइन। अनि अहिले आएर मैले के गरेँ, टेक्नोलोजीको युज गरेँ क्या, डिजिटल एज छ नि त होइन, डिजिटली मैले के गरेँ पढाइरहेको छु। अहिले मैले जुम मिटिङको थ्रुबाट चाहिँ कनेक्ट गरेर तपाईँलाई मैले यो भनौँ न अझै बेटर वेमा गरिरहेको छु क्या। यो क्लास कति मजाले भइरहेछ होइन, यो जुन भिडियो हेरिरहनु भएको छ, मैले हेर्नु त कोर्दा पनि कोर्न मिल्यो हो। यो के हो त, गरिरहेको कामलाई मैले अझ बेटर वेमा गर्नु क्या, यसैलाई भन्छ तपाईँको इनोभेसन क्या। इनोभेसन भनेको चाहिँ त्यो हो। जस्तै एलजी कम्पनी छ नि, एलजीले के गर्यो, एलजीले नयाँ टेक्नोलोजी बनायो क्या। नयाँ टेक्नोलोजी के बनायो एलजी कम्पनीले, त्यो फोल्ड हुने खालको मोबाइल हुन्छ नि, जस्तै पत्रिका हामी फोल्ड गर्न सक्छौँ नि, त्यस्तै फोल्ड हुने खालको मोबाइल निकाल्यो क्या एलजी कम्पनीले होइन, रोल मोबाइल भन्छ नि, रोलिङ गर्ने खालको मोबाइल निकाल्यो। हो त्यस्तै हो क्या, नयाँ नयाँ टेक्नोलोजीहरू ल्याउनु क्या, त्यसैलाई भनिन्छ तपाईँको इनोभेसन। पहिला के हुन्थ्यो, पहिला मान्छेहरूसँग केही पनि थिएन, दुई खुट्टै हुन्थ्यो, दुई खुट्टाबाट हिँड्नु पर्थ्यो। पछि गएर साइकल आयो, बाइक आयो, कार आयो होइन, हुँदा हुँदा अहिले के आएको छ, इभी आएको छ हेर्नु त, इलेक्ट्रोनिक भेहिकल आएको छ कि छैन हो। अनि भने सबै कुरा के इनोभेसन हो क्या, भइरहेको कामलाई तपाईँको चाहिँ एकदम इम्प्रुभ गराउनु क्या, त्यसलाई चेन्जेस ल्याउनुलाई नै इनोभेसन भनेर भनिन्छ। सो इनोभेसन भनेको के हो भने process of developing new idea, product or process हो क्या, तरिका पनि हुनसक्छ, जसले के गर्छ, that create value and improve upon existing solution। पहिलादेखि केही समाधान भएको कुरालाई अझै इम्प्रुभ गर्नु क्या, अझै बेटर गराउन खोज्नु, यसलाई भनिन्छ इनोभेसन। कुराकानी यति नै छ ल। अब सिलेबसमा हाम्रो अर्को टपिक के रहेको छ भने साथीहरू, लिङ्किङ भनेको छ क्या, क्रिएटिभिटी, इनोभेसन र एन्टरप्रेनरसिपलाई लिङ्किङ भनेर भनेको छ होइन। यो तिनवटा बुझाउनुभन्दा अगाडि तपाईँलाई क्रिएटिभिटी र इनोभेसनको बारेमा त थाहा भयो, एकचोटि बुझौँ ल। What is entrepreneurship? ल हेर्नु, एन्टरप्रेनरसिपको मिनिङ बुझ्नु होला पहिला। एन्टरप्रेनरसिप भनेको त बच्चा बच्चा जान्छ होइन त, मैले के भन्नु पर्ला र हौ। यो भनेको के हो भने यो भनेको के हो, entrepreneurship is creating and managing innovative business venture क्या।
Creating and managing innovation business venture. कुनै पनि तपाईँले नयाँ व्यापार सुरु गर्नु, नयाँ केही कुरा गर्नु, काम गर्नुलाई नै एन्टरप्रेनरसिप भनेर भनिन्छ। पहिला सिङ्गो एन्टरप्रेनरसिप भन्ने किताब पढ्नु भएको छ छैन? छ नि होइन? विगतमा मैले हालेका त्यहाँ भिडियोहरू पनि छन्, त्यो भिडियो पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ एन्टरप्रेनरसिप सम्बन्धी। ल, त्यो मेरो च्यानलको प्लेलिस्टमा गएर हेर्नु, त्यहाँबाट नि पत्ता लगाउन सकिन्छ। जो सरल भाषामा थाहा छ त what is entrepreneurship भनेको चाहिँ यो भनेको क्रिएट गर्नु क्या, क्रिएट गर्नु या त म्यानेज गर्नु इनोभेटिभ बिजनेस भेन्चरहरूलाई क्या, नयाँ नयाँ खालको व्यापार खोल्नु, नयाँ नयाँ खालको काम गर्नु, केही नयाँ इनोभेसन जस्तो कुराहरू ल्याउनु होइन, त्यही हो। अनि लिङ्किङ भन्दा तपाईँले यसैलाई मिलाएर लेख्नु क्या, तिनवटाको उत्तिकै इम्पोर्टेन्स छ। क्रिएटिभिटी बिना इनोभेसन हुँदैन, इनोभेसन बिना एन्टरप्रेनरसिप हुँदैन, यताउता भनेर तपाईँले चाहिँ त्यो तिनजना साथी हो क्या, मिल्ने साथी। पहिला त्यो एउटा थियो नि हौ, मैले बिर्सेँ, त्यो चुनावको बेला क्या, सागर बसन्ती अर्को एउटा के थियो नि होइन, त्यस्तो एउटा पुरा भाइरल भएको थियो नि, तपाईँलाई थाहा छ थाहा छैन? त्यो सागर बसन्ती त्यो एउटा मेदी बनाएको थियो नि, मेदी बनाएको थियो नि, त्यो तिनजना बेस्ट फ्रेन्ड जस्तो थियो नि। हो त्यस्तै तपाईँले नि यसलाई यही बुझ्नु क्या, तिनीहरू तिनजना बेस्ट फ्रेन्ड हुन्। अब यिनीहरूले एक अर्कालाई चाहिँ कहाँ के कसरी गर्ने भन्ने बारे इम्पोर्टेन्स देखाउन खोज्नु क्या, यही हो लिङ्किङ भनेको, त्यही हो। ल सक्यो। सिलेबसमा अर्को टपिक रहेको छ फेरि क्रिएटिभिटी मात्र भन्छ। क्रिएटिभिटी भनेको मिनिङ बुझाइसक्यो, त्यही हो होइन। अर्को सिलेबसमा टपिक के रहेको छ भने critical thinking and creative thinking भन्छ। ल हेर्नु, मैले के भन्नुपर्छ साथीहरू, पहिला कुरा गरौँ क्रिटिकल थिङ्किङको बारेमा। ल यो शब्द नै पढ्नु न, सजिलो छ क्या च्याप्टर। क्रिटिकल भनेको के हो? क्रिटिकल एकदम तपाईँको चाहिँ गम्भीर, एकदम गहिराइमा सोच्नु क्या, एकदम अप्ठ्यारो खालको कुरालाई सोच्नु भन्ने कुरालाई क्रिटिकल थिङ्किङ भनिन्छ होइन। यहाँ हेर्नु, क्रिटिकल थिङ्किङमा के के पर्छ भने analyzing and evaluating information, argument or situation in a logic and a systematic manner क्या, त्यो कुरा पर्छ। क्रिटिकल थिङ्किङ भनेको चाहिँ तपाईँको वास्तवमा त्यो रहेछ भनेको हामीले बुझ्नुपर्छ, बुझ्नुभयो नि। सो क्रिएटिभ थिङ्किङ भनेको के रहेछ, सरी क्रिटिकल थिङ्किङ भनेको चाहिँ कस्तो भने तपाईँको एउटा दुईवटा डिफ्रेन्ट एउटा कग्निटिभ प्रोसेस हो होइन। सरल भाषामा त्यही बुझ्नु न, यसले त्यही क्रिटिकल थिङ्किङ भनेको क्रिटिकल खालका कुराहरूलाई चाहिँ यसले सोच्ने खालको काम गराउँछ कि। हेर्नु, युजिङ अ ब्रेन, ब्रेनले कुनै पनि कुराको बारेमा केयरफुल्ली एनालाइज गर्नु क्या, जस्तै तपाईँको इन्फर्मेसन हुनसक्छ, आर्गुमेन्ट हुनसक्छ, सिचुएसन हुनसक्छ, एकदम केयरफुलसँग एकदम गहिराइमा गएर चाहिँ तपाईँको एनालाइज गर्नुलाई नै क्रिटिकल थिङ्किङ भनेर भनिन्छ। जबकि तपाईँको क्रिएटिभ थिङ्किङ भनेको के हो भने क्रिएटिभ तरिकाले सोच्नु क्या, is the ability to generate original, innovative and unconventional idea or solution to problem क्या, क्रिएटिभ तरिकाले सोच्नु। अघि जुन क्रिएटिभिटीको बारेमा पढाइन त्यही नै हो क्या साथीहरू, यसैलाई मिलाएर लेख्नु न, योभन्दा धेरै कुरा केही सोच्नै पर्दैन है त। आशा छ भिडियो हेरेर बुझ्नुभयो होला, राम्रो लाग्यो भने कमेन्टमा यसो राम्रो खालको एउटा कुनै कोटेसन भए लेखिदिनु न ल क्रिएटिभिटी सम्बन्धीको। Thank you for watching my video.